सनातन संस्कृतिमा चाडपर्व, व्रत उत्सवहरूले विशेष महत्व राख्दछन्। यहाँ पर्वहरूको बाहुल्यता त छ नै, प्रत्येक पर्वको विशिष्टता पनि छ। आउनुहोस्, यस्तै विशिष्टता बोकेको श्रावणी पूर्णिमाबारे चिन्तन गरौँ। हिन्दू पञ्चाङ्ग अनुसार श्रावण महिनाको पूर्णिमा तिथिलाई श्रावणी पूर्णिमा भन्ने गरिन्छ। यस पर्वलाई रक्षाबन्धन तथा ऋषि तर्पणीको नामले पनि चिनिन्छ। पूर्णिमाका दिन जनै अभिमन्त्रित गरी धारण गरिने भएकाले जनै पूर्णिमा, रक्षासूत्र धारण गरिने भएकाले रक्षाबन्धन र ऋषिहरूलाई तर्पण दिइने भएकाले यस पर्वको नाम ऋषि तर्पणी रहन गएको हो भने निकै महत्त्वका साथ दाजुभाइको हातमा दिदीबहिनीले राखी बाँधिदिने भएकाले यस दिनलाई राखी पनि भन्ने गरिन्छ। श्रावणी पूर्णिमामा ऋषिहरूको पूजा गर्ने प्रचलन हिन्दू संस्कृतिमा रहेको छ। हामीमाथि हाम्रा पूर्वज ऋषिमुनिहरूको धेरै अनुकम्पा छ। ज्ञान विज्ञानका क्षेत्रमा ती ऋषि, ती मनीषीहरूबाट हामी निकै अनुग्रहित भएका छौँ। आफ्नो सुकर्मको सुगन्धले तिनको नित्य स्मरण पूजन गर्नु, तिनै पूर्वजद्वारा देखाइएको कल्याणकारी बाटोमा सधैँ हिँड्नु, सधैँ अग्रसर हुनु र समग्र मानवताको हितमा समर्पित रहनु ती पथ प्रदर्शकप्रति वास्तविक कृतज्ञता ज्ञापन हुनेछ। वैदिक संस्कृतिमा कर्तव्यपरायणताका निम्ति तीनवटा ऋण चुकाउनु पर्ने कुरालाई निकै महत्त्व दिइन्छ। तीमध्ये ऋषि ऋण आफ्ना संस्कारहरूको पालना गरेर चुक्ता हुने विश्वास लिइन्छ। यस्ता उदात्त संस्कारमध्ये श्रावणी स्नानको विशेष चर्चा भएको पाइन्छ। यस दिन माटो, गोबर, कुश, खरानी, अपामार्ग आदि विभिन्न वस्तुहरूले स्नान गरिसकेपछि ऋषिहरूलाई तर्पण दिने गरिन्छ। यसरी तर्पण दिने भएकाले यस पर्वलाई ऋषि तर्पणीको नामबाट पनि चिनिन्छ। श्रावण पूर्णिमाको दिन रक्षासूत्र बाँध्नुको विशेष महत्व छ। जसको रक्षा र उन्नति होस् भन्ने कामना छ, चाहे त्यो जुनसुकै सम्बन्धमा होस्, रक्षासूत्र बाँध्न सकिन्छ भन्ने मान्यता छ। हिन्दू परम्परामा यो पर्व पहिलोपटक कहिले सुरु भयो भन्ने विभिन्न प्रसङ्गहरू सुन्नमा आउँछ। भविष्य पुराणको उत्तर पर्व अध्याय 137 का अनुसार प्राचीन कालमा देव र असुरहरू बीचको सङ्ग्राम भएको थियो। त्यसमा दानवहरू पराजित हुँदै थिए। यस्तो अवस्थामा दुखी भएका दानवहरू गुरु शुक्राचार्यका सामु गएर आफ्नो पराजयको वृत्तान्त र कारण सोध्छन्। त्यसबेला दानवहरूका गुरु शुक्राचार्यले भन्नुभएको थियो, देवराज इन्द्रकी पत्नी शचीले उनको हातमा रक्षासूत्र बाँधेर उनलाई अजेय बनाइदिएकी छिन्। त्यसै रक्षासूत्रको प्रभावले तिमीहरू इन्द्रबाट परास्त भइरहेका छौ। देवराज इन्द्रकी पत्नी शचीले देवताहरूलाई पराजयबाट बचाउन र आफ्ना पति इन्द्रको जीवन रक्षा गर्न कठोर तपस्या सुरु गरेपछि फलस्वरूप रक्षासूत्र प्राप्त गरेकी थिइन्। शचीले श्रावण पूर्णिमाको दिन इन्द्रको नाडीमा यो रक्षासूत्र बाँधेकी थिइन्, जसले देवताहरूको शक्ति बढ्यो र दानवहरूमाथि विजय प्राप्त गरे भन्ने यो प्रसङ्ग आज पनि स्मरण गरिन्छ। रक्षाबन्धन पर्वलाई सामान्यतया दाजुभाइ दिदीबहिनीको स्नेहको पर्व भनिन्छ, तर यो प्राचीन वैदिक संस्कृतिको परिप्रेक्ष्यमा समाज, राष्ट्र र धर्मको रक्षा, जीवजन्तुको रक्षा, परिवारको संरक्षण र स्वधर्म, भाषा संस्कृतिको संरक्षणसँग पनि सम्बन्धित सामाजिक सद्भाव र सांस्कृतिक जागरणको महान पर्व पनि हो। अहिले रक्षाबन्धन पर्वलाई वातावरण संरक्षणसँग जोडेर पनि मनाउन थालिएको छ। रुखमा राखी बाँधेर वातावरणप्रति चेतना जगाउने काम पनि मानिसले थालेका छन्। रक्षाबन्धनको प्रसङ्गमा एउटा चिरपरिचित श्लोक हामी स्मरण गर्दछौँ। येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वान अनुबध्नामि रक्षे माचल माचल। रक्षासूत्र बाँध्दा ब्राह्मण वा पुरोहित वर्गले आफ्ना यजमानलाई भन्थे, जुन रक्षासूत्रले दानवहरूका महापराक्रमी राजा बलि धर्मको बन्धनमा बाँधिएका थिए, अर्थात् धर्ममा प्रयुक्त गराइएका थिए, त्यसै सूत्रले म तिमीलाई बाँध्दैछु, धर्मका लागि प्रतिबद्ध गर्दैछु। यसपछि पुरोहित रक्षासूत्रसँग भन्छन्, हे रक्षे, तिमी अचल हो, स्थिर भइदेऊ। यस प्रकार रक्षासूत्रको उद्देश्य ब्राह्मणहरूद्वारा आफ्ना यजमानलाई धर्मका लागि प्रेरित एवं प्रयुक्त गराउनु पनि हुन्थ्यो। रक्षाबन्धन एउटा शिव सङ्कल्प हो। त्यस सङ्कल्पलाई आत्मसात गर्दै हामीले पनि आफ्नो सच्चरित्रता, पवित्रता, स्वधर्म, सांस्कृतिक जीवन मूल्यहरूको रक्षाको प्रेरणा लिनु र त्यस अनुरूपको कर्ममा आबद्ध हुनु पर्दछ। यसरी प्राचीन कालदेखि नै उत्सव एवं पर्वहरू सामाजिक समरसता एवं सांस्कृतिक मूल्य बढाउनका लागि आयोजित हुने गरेका छन्। श्रावणी पर्व रक्षाबन्धन पनि यसै मूल्यवर्धक पर्व परम्पराको एउटा सशक्त उदाहरण हो।